धेरै धेरै धन्यवाद। पुस्तक सार्वजनिक भएको छ। अब म यसै पुस्तकमा केन्द्रित भएर आफ्नो विचार राखिदिनु हुन यस कार्यक्रमका अतिथि, यसै साँखुका शिक्षक एवं साहित्यकार पनि हुनुहुन्छ, उहाँ गिरिजाप्रसाद जोशीका पुत्र पनि हुनुहुन्छ, आदरणीय यचु जोशी सरलाई आफ्नो विचार राखिदिनु हुन म सादर अनुरोध गर्दछु।
अमेरिकामा 5 वर्ष सार्वजनिकरण कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदै म सानो आफ्नो मन्तव्य व्यक्त गर्न चाहन्छु। म्वानाच्वने थ्व जिन्दगी न्हिला न्हिला, म्वायेगु रहर सकसिकें दइ। म्वानाच्वने थ्व जिन्दगी न्हिला न्हिला, म्वायेगु रहर सकसिकें दइ। जीवन थ्व थःगु खःसां तबि, थःगु बसय् गन दइ खनी। कचिका एगाना च्वंगु दइ थ्व जिन्दगी। चिकिचा धुंगु झट्का खन, चबुना वने फु थ्व जिन्दगी। अथे जुयाः म्वानाच्वने न्हिला न्हिला, जब तक म्वाइ थ्व जिन्दगी, सिना वंसां नं न्हिला न्हिलाछि, अथे जुयाः म्वाये थ्व जिन्दगी। यो कविता मैले केमिकल इन्जिनियर, उद्योगपति, समाजसेवी, नेपाल भाषा सेवी तथा साहित्यकार राजा श्रेष्ठको फेसबुक वालबाट साभार गरी लिएको हुँ। यो कविता मात्र होइन, उहाँले पोस्ट गर्नुभएका कुनै पनि पोस्टहरू उहाँको मृत्युको केही दिनपछि हटाइएको छ। उहाँको फेसबुक वालबाट उहाँको पोस्टहरू कसले किन हटाइए, यो विचारणीय विषय हो। उहाँले फेसबुक वालमा लेखेका कविताहरू नेमसिंह नकर्मीले सङ्कलन गर्नुभएर उहाँकै जीवनकालमा कविता सङ्ग्रह समेत प्रकाशन गर्नुभएको अवस्थामा उहाँले पोस्ट गर्नुभएका जीवन विभिन्न पुस्तकका समीक्षात्मक टिप्पणीहरू र राजनीतिक विश्लेषणहरू उहाँको वैचारिक पक्ष बुझ्न महत्त्वपूर्ण दस्तावेजहरू हुन्। यस्तो महत्त्वपूर्ण दस्तावेज हटाउनु हुँदैन थियो। यो उहाँमाथि गरिएको ठुलो अन्याय हो। मलाई उद्घोषक मित्रले यो अमेरिकाको 5 वर्ष किताबका बारेमा भन्दा पनि मेरा पिता र हाम्रो सम्बन्धका बारेमा पनि केही बोल्नु भन्नेकोले मैले यहाँ केही अरू सन्दर्भ पनि जोडेको छु। मैले अघि उहाँले लेख्नुभएको कवितामा जीवनप्रति सकारात्मक सन्देश पाएको छु। अघि मैले जुन नेपाल भाषामा कविता पढेँ, त्यसमा मैले जीवनप्रति उहाँको सकारात्मक सन्देश पाएको छु, हाँसी हाँसी जिउने प्रेरणा पाएको छु। उहाँले लेख्नुभएको अमेरिकामा 5 वर्ष पुस्तकमा पनि उहाँले स्पेनिस भाषाको एक गीत समावेश गर्नुभएको छ। त्यो गीतमा भनिएको छ, जे होला होला, भगवान्ले जे गर्छ राम्रै गर्छ, तर त्यस्तो भएन, उहाँले गलत बाटो अपनाउनु भयो, राम्रो भएन। उहाँको मृत्युपछि सखुका राजदास र अमेरिका 5 वर्ष आत्मकथाका पुस्तकहरू प्रकाशित भएका छन्। यो पुस्तक 2081 फागुनमै भनेर यो प्रकाशन लेखेकोले मैले यो कुरा लेखेको हुँ, अन्यथा नलिनुहोला। यी दुवै पुस्तक मैले पढेको छु। यी दुवै पुस्तक पढ्दा मलाई उहाँसँगै बसेर उहाँकै मुखबाट सुनेको जस्तो भ्रम भयो। यो दुवै पुस्तकहरू मेरा लागि नौला होइनन्। यी पुस्तकका अधिकांश कुराहरू मैले उहाँकै मुखबाट सुनेको छु। इन्जिनियर राजा श्रेष्ठलाई मैले धेरै पटक भेट्न पाइनँ। उहाँ उद्योगपतिका रूपमा हुँदा कोटेश्वर स्थित उहाँको निवासमा दुईपटक भेटेको थिएँ। त्यसपछि उहाँ अमेरिका पलायन हुनुभन्दा केही महिना पहिले एउटा फोनमा। उहाँ नेपाल भाषा खस, नेपाली भाषा, रुसी भाषा, अङ्ग्रेजी, स्पेनिस, संस्कृत लगायत विभिन्न भाषाका ज्ञाता हुनुहुन्थ्यो। उहाँ मेरा पिता महाकवि गिरिजाप्रसादका साहित्यबाट अत्यन्त प्रभावित हुनुहुन्थ्यो। अघि माइला दाइले गाउनुभएको गीत उहाँले गुनगुनाउनुहुन्थ्यो। इना ने ससा थ्व धरती सुनं द्याँलाइ मखु भन्ने गीत उहाँ बराबर गुनगुनाइरहनुहुन्थ्यो। उहाँले आफ्नो फेसबुक पोस्टमा पुस्किन र गिरिजा मेरो दृष्टिकोण शीर्षकमा यी कुराहरू लेख्नुभएको थियो। महान रुसी कवि अलेक्जेन्डर पुस्किन र साँखुका महाकवि गिरिजाप्रसाद मेरो दृष्टिकोणमा दुवैजना एकै स्तरका क्रान्तिकारी कविहरू हुन्। दुवैजना सामन्त शासक विरोधी थिए। दुवैजना शोषणको माध्यम धर्म विरोधी थिए। दुवैजना गरिब किसानका पक्षमा लागेर दुवैजना जनताका गीत गाउने विलक्षण प्रतिभाशाली निर्भीक निडर कवि थिए। सामन्त शासकका आँखामा कसिङ्गर भएका कारण दुवैजना शोषक शासकहरूले खेदे। दुवैजनालाई शोषक शासकहरूले खेदे।
त्यही भएर दुवैजना अल्प आयु मात्र बाँचे। गिर्जा 49 वर्षमा र पुस्किन 37 वर्षमा बिते। दुवैजना जनताका आँखामा अश्रुधारा बगाएर गए। दुवैजना जनताका हृदयमा अमर बनेर गए, शहीद बनेर गए। दुवैजना महान कवि भएर गए। फरक केवल यति मात्र हो कि पुस्किन रुसी भाषाका कवि, गिर्जा नेपाल भाषाका कवि। राजदास महाकवि गिर्जा प्रसादका शिष्य हुनुहुन्थ्यो। यो कुरा मैले उहाँ अमेरिकाबाट फर्केपछि मात्र थाहा पाएँ। उहाँ रुसबाट नेपाल फर्किनु भएपछि बजोगिनी मुनिको हाम्रो घरमा मेरा पिताले भेट्न आउनुभएको थियो। उहाँको रसियन श्रीमती भेलेन्टिना र उहाँका दुईजना छोरासहित। त्यसै बेला उहाँलाई मैले पहिलोपटक देखेको थिएँ, म सानै छँदा। विसन् 2044 सालमा मैले उहाँसँग पहिलोपटक भेटेको थिएँ। त्यो बेलाको भेट उहाँले मेरो पिता महाकवि गिर्जाप्रसादको स्मृतिमा स्थापना गर्न लागेको पुरस्कार, जुन पछि हामीले रोक्यौँ, कोषका लागि तत्कालीन अवस्थाको थोरै रकम अर्थात् 50,000 र अन्य कार्यको लागि 35,000 गरी 50,000 रुपियाँ चन्दाको विषय थियो। मैले उहाँलाई त्यत्रो रकम खर्च गरेर पुरस्कारको स्थापना गर्नुहुन्छ भने तपाईँकै स्वयंसेवकमा र दाताको रूपमा स्थापना हुनुपर्ने र सर्वसाधारणसँग चन्दा उठाएर त्यत्रो रकमलाई अवमूल्यन गर्ने कार्य हामीलाई चित्त नबुझेको कुरा गरेको थिएँ। यी कुराबाट उहाँ मसँग धेरै रिसाउनु भएको थियो रे। पछि उहाँको त्यो चन्दाबाट अर्कै पुरस्कार स्थापना भयो। त्यसपछि उहाँसँग भेट नेपाल सम्बत 1116 साउन महिनातिर मुलुका नामक एक संस्था स्थापना गरेपछि साँका समाजसेवी गोविन्द प्रसाद श्रेष्ठ, सूर्य जोशी, प्रकाशमान सर्पो, विष्णु सर्पो सहितको एक टोलीसँग गएर गरेका थियौँ। त्यो भेटमा हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएर उहाँले मुलुका संस्थाबाट आयोजना गरिएको प्रहसन प्रतियोगिताको पहिलो पुरस्कारका लागि आवश्यक रकम दिनुभएको थियो। त्यसको केही वर्षपछि उहाँको उद्योग घाटामा गएर बन्द भयो। उहाँले ब्याङ्कको ऋण तिर्न सक्नु भएन, कोटेश्वरको घर बेचेर ऋण तिर्नुभयो भन्ने गाईगुनी सुने। उहाँले आफ्नो निवासमा महाकवि गिर्जाप्रसाद जोशीका शालिग स्थापना गर्नुभएको छ। शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीको हातबाट अनावरण गराउनु भएर संयुक्त राष्ट्रसङ्घको उच्च पदस्थ कर्मचारी लाखौँ रुपियाँ चन्दा दिन सक्ने एक सफल उद्योगपति घरायसी हुँदा उद्योगबाट राजस्व मात्र लिने सरकार भएको मुलुकका नागरिक आत्मग्लानि भएर कनिष्ठ रोजगार गरी केही पैसा कमाउन अमेरिका जस्ता पुँजीवादी मुलुकमा पलायन हुनु स्वाभाविक नै हो। उहाँले अमेरिकामा 5 वर्ष पुस्तकमा अमेरिकाको वास्तविक चित्र प्रस्तुत रूपमा प्रस्ट्याउनु भएको छ। यो पुस्तकमा अमेरिकी सरकारले अमेरिका पलायन भएका आप्रवासीहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूले भोगेको पीडा र उहाँले भोगेका कष्टकर दिनहरू अनि बन्दीगृहका अनुभवलाई बिना सङ्कोच खुलस्त रूपमा प्रस्तुत गर्नुभएको छ। अमेरिकामा 5 वर्ष नामक पुस्तक अमेरिका मात्र सीमित छैन। दोस्रो विश्वयुद्ध, दक्षिण अफ्रिका, रुस, नेपाल, पत्नी विजनका दुःखद घटनाहरू सम्मिलित छन्। यो पुस्तकमा मेरा बाल्यकालका साथी जेन्सले उहाँलाई अमेरिकामा गरेको सहयोग, उहाँका भान्जा मथुराजाको सहयोग, माओवादी जनहरूप्रतिको आशा र सत्तामा पुगेपछिको निराशा, नेपालका उच्चपदस्थ कर्मचारीको व्यवहार, दक्षिण अफ्रिकामा भएको सफल उपचार, बन्दी जीवनदेखि उपचार, नेपाल फर्कँदाका घटनाहरूलाई पुस्तकमा समेटिएको छ। यो पुस्तक पठनीय छ। यो पुस्तक सरल र सहज ढङ्गमा लेखिएको छ। म यो पुस्तक पढ्नुहुन तपाईँहरू सबैलाई अनुरोध गर्दछु। उहाँ तत्कालीन सोभियत सङ्घको राजनीतिक व्यवस्थाबाट अत्यन्त प्रभावित हुनुहुन्थ्यो। नेपालमा कम्युनिस्टहरूले निर्वाचन जितेपछि जनताले सुख शान्ति पाउला भन्ने आश गरेका थिए राजा श्रेष्ठले। तर कम्युनिस्ट नेताहरूले पनि नेपालका अन्य सत्तामा गएका नेताहरू जस्तै भ्रष्ट भएपछि उहाँ निराश हुनुभएको कुरा पनि यो पुस्तकमा लेखिएको छ। उहाँ समाजवादी व्यवस्था, पुँजीवादी व्यवस्था र मिश्रित अर्थतन्त्रको त्रिकोणात्मक व्यवस्थालाई प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको छ। उहाँ अमेरिकामा आर्थिक कारणले नारकीय जीवन व्यतीत गर्नुभए पनि नेपाल आएर पनि चन्दा दिन छाड्नु भएन। उहाँले मोहीका नामबाट प्राप्त पुर्खौली जमिन बेचेर लाखौँ रुपियाँ चन्दा दिन जानुभयो। सहकारीमा ऋण लिने चन्दा दिन जानुभयो। उहाँको दानवीरताले राजा मणिचूडको पौराणिक कथाको याद दिलाउँछ मलाई। कतै मणिचूड राजाको तुलना त होइन। उहाँ चरम आर्थिक सङ्कटमा पर्नुभयो। त्यसपछि उहाँ साँको छोरी चौकी भन्ज्याङमा बस्न जानुभयो र उहाँले रेलवेमा किन्नुभएको जग्गा बेच्न खोज्नुभयो। उहाँले आफ्नो फेसबुक वालमा त्यो कुरा पनि पोस्ट गर्नुभयो, तर बेच्न सक्नु भएन। त्यसो केही समयपछि उहाँले गलत बाटो अपनाउनु भयो। यो उहाँको ठुलो कमजोरी हो। उहाँको यो अमेरिका 5 वर्ष पुस्तकमा जीवनप्रति सकारात्मक धेरै कुराहरू लेखिएका छन्। अमेरिका र नेपालको विषयमा तुलना गर्नलाई यो पुस्तकले हामीलाई सहयोग गर्छ। यो पुस्तक पढिदिनु हुन अनुरोध गर्दछु। यो पुस्तक पठनीय छ। सहज र सरल ढङ्गमा लेखिएको यो पुस्तक पढिदिनु होला। यो पुस्तक एउटा उत्कृष्ट आत्मकथा पुस्तक हो। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु र मलाई दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति म धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय यचु जोशी सरलाई। अब यसै क्रममा आफ्नो विचार यस पुस्तकमा केन्द्रित भएर आफ्नो विचार राखिदिनु हुन म यसै।